बाँकेको कोहलपुर नगरपालिका 11 को हरियाली मार्ग, जहाँ सडकमै कोहलपुर महोत्सवका लागि भव्य गेट निर्माण गरिएको छ। कोहलपुर नगर विकास समितिको कार्यालय प्रवेश गर्ने गेट नजिकै मूल सडकमै केही दिन यता एउटा अनौठो दृश्य देखिन्छ। त्यहाँ आफ्नो छोराको ज्यान बचाइदिन अपिल गरेको ब्यानर टाँसेर उभिएका छन् एक दम्पति। उनीहरू हुन् कमल 5 मङ्गलबारे झापाका दिपा लिम्बू र उनका श्रीमान राम मगर। उनीहरू आफ्नो छोराको उपचारका लागि आवश्यक रकम जोहो गर्न झापादेखि कोहलपुरसम्म आइपुगेका हुन्। उनका छोरा चुहान मगर निमोनियाकै कारण बिरामी छन्। बुबा राम मगरका अनुसार चुहान 10 महिनाको हुँदादेखि यस्तो समस्या देखिन सुरु गरेको थियो। अहिले भने निमोनियाकै कारण टाउको ठूलो हुँदै गएको उनले बताए। आफूहरूको आर्थिक अवस्था कमजोर भएकै कारण छोराको उपचारका लागि सहयोग याचना गर्दै आफूहरू देशका विभिन्न स्थानमा हुने महोत्सवहरूमा पुगिरहेको उनले बताए।
मेरो नाम चाहिँ राम मगर। मेरो बच्चालाई यो टाउकोमा चाहिँ पानी जमेको होइन, यो 10 महिना पछाडिबाट चाहिँ यस्तो भएको।
हजुर।
मेरो छोराको टाउकोमा पानी जमेको छ, निमोनियाकै कारण यस्तो भएको हो। बाबु 10 महिनाको हुँदादेखि यस्तो समस्या देखिन थालेको हो। अहिले त धेरै समस्या भइरहेको छ, उनले भने। चुहान अहिले 5 वर्षका भए। उमेरभन्दा उनको टाउको निकै ठुलो छ, त्यसकारण उनी हिँडडुल गर्न बोल्न समेत सक्दैनन्। उनले आफ्नो छोराको उपचारका लागि आर्थिक सहयोग माग्दै हिँडिरहेका बताए। कोहलपुरमा महोत्सव लाग्दैछ भन्ने थाहा पाएर दम्पति स्थलमार्ग हुँदै कोहलपुर पुगेको मगरले बताए।
यहाँ हामी चाहिँ यहाँ मेला लाग्दैछ भन्ने थाहा पाएर चाहिँ हामी आएको हो यहाँनिर।
अँ।
अहिलेसम्म भन्दाखेरि हामीले पानी चाहिँ टाउकोबाट पानी निकालेको एकचोटि, अहिले दबाई चलाउँदैछौँ र अब अपरेसनको लागि चाहिँ हामीले अलिअलि जुटाएको हो र अब पुगेन भने, पैसा पुगेन भने पानी निकाल्ने, दबाई चलाउँदै गर्ने भनेर चाहिँ।
उम्।
अहिलेसम्म छोराको उपचारका लागि धेरै अस्पताल पुगिसकेको र आर्थिक अवस्था कमजोर हुँदा समस्या आइरहेको समेत उनले बताएका छन्। पटक पटक टाउकोबाट पानी निकाल्ने गरेको र पानी निकाल्दा उपचार खर्च निकै महँगो पर्ने गरेको उनको भनाइ छ। आफ्नो कान्छो छोरालाई बचाउनका लागि आफूले सबै काम छोडेको मगरले जानकारी दिए। उनका घरमा 2 जना छोरी छन्। उनीहरू छिमेकीको भरमा छाडेर आएको समेत उनको भनाइ छ। उनी भन्छन्, एकपटक टाउकोबाट पानी निकालेको हो, केही सन्चो भएको थियो। नियमित उपचार गर्न नसक्दा समस्या बल्झियो, यस्तो अवस्था छ। डाक्टरको सल्लाहमा नियमित रूपमा औषधि चढाइरहेको छ। उनको टाउको शल्यक्रियाका लागि एकमुष्ट 10-15 लाख रुपैयाँ आवश्यक पर्छ। एकपटक टाउको पानी तान्दा 2-3 लाख रुपैयाँ खर्च हुन्छ। एकमुष्ट रकम जम्मा गर्न नसक्दा शल्यक्रिया हुन नसकेको उनले बताए। नियमित अस्पताल लैजान र औषधिमा आफूसँग भएको सुन जग्गा समेत बेचेको मगरले मिसन टुडेलाई जानकारी दिए। कोहलपुर महोत्सव अवधिभर यतै बस्ने र सहयोग सङ्कलन गर्ने उद्देश्य रहेको उनले सुनाए। महोत्सवमा राम्रो आर्थिक सङ्कलन भइरहेको समेत उनको भनाइ छ। महोत्सवको उद्घाटन दिन 5000 रुपैयाँ जति सङ्कलन भएको उनको भनाइ छ। दोस्रो दिन पनि सोही रकमकै हाराहारीमा जम्मा भएको उनले अवगत गराए। महोत्सव अवलोकन गर्न आउनेहरूले स्वतःस्फूर्त रूपमा आफ्नो छोराको अवस्था हेरेर सहयोग गरिरहेको भन्दै सबैप्रति उनले कृतज्ञता समेत प्रकट गरेका छन्। न्यूनतम 5 रुपैयाँदेखि 500 रुपैयाँसम्म महोत्सव अवलोकन गर्न आउनेहरूले सहयोग गरिरहेका छन्। उनले मेलामा आउनेहरूलाई छोराको उपचारको लागि सहयोगको अपिल समेत गरिरहेका छन्। यस्तै ई सेवा मार्फत पनि सहयोग गर्न चाहनेहरूले सहयोग गर्न सक्ने उनको भनाइ छ। रामकी श्रीमती दिपा लिम्बू पनि आफ्नो छोराको ज्यान बचाइदिन आग्रह गर्दै भन्छन्, छोराको उपचारको लागि हामी झापाबाट आएका छौँ। छोराको ज्यान बचाइदिन सम्पूर्णलाई आग्रह गर्न चाहन्छु।